तपाईँकै मिडियाबाट म भन्न चाहन्छु कि सरकार आफू पनि गरोस् र अरूलाई गर्न दिँदा पनि बाधा अवरोध खडा नगरोस्। काँग्रेसलाई तपाईँले भन्नुभएको थियो 5 वर्ष प्रतिपक्षमा बस भनेर भनेका छन्, कम्युनिस्टहरूलाई सरकार गठन गरोस्, यो देशमा शासन चलाउनका लागि म्यान्डेट दिएकै हो। तर अब उहाँहरूले चाहिँ अब हामी सक्दैनौँ, तपाईँहरू चलाइदिनुहोस्, तपाईँ चलाइदिनु भन्दा शेरबहादुर देउवाज्यू कहाँ, पार्टी सभापतिज्यू कहाँ गएर कम्युनिस्ट पार्टीका नेताहरूले गएर चाहिँ ल हामीले सकेनौँ भनेर भनेकै हो। मुलुकका लागि निकास निक्लेन भने, मुलुक गम्भीर सङ्कटमा पर्यो, संवैधानिक सङ्कटमा पर्यो भने र निकासका लागि काङ्ग्रेस बाहेक विकल्प देखिएन भने त्यसका लागि काङ्ग्रेस तयार हुन्छ। तर काँग्रेसलाई मलाई सत्तामा जान मन लाग्यो, हामीलाई सत्ता जान मन लाग्यो, सत्ता देउ भनेर हामी हिँड्दैनौँ। नेकपाभित्र अब एमाले माओवादी त भइसके, अब एमालेभित्र पनि कतिवटा एमाले भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ समानान्तर कमिटी गठन भएर माधवजीहरू हिँडिसक्नु भएको छ र त्यो प्रक्रियामा लागिसक्नुभयो। त पहिला त हामीले गाउँमा तिहार दसैँमा देउसी भैलो खेलेर पेट्रोम्याक्सहरू किनेर स्टेसनरी कापी कलम किनेर प्रौढ क्लासहरू पनि चलाउँथ्यौँ हामीले। र एसएलसीमा 2 पटक त निलै भयो सिन्धुपाल्चोक।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ केटिएम दैनिक।
एक वर्ष अगाडि हिजो ठ्याक्क एक वर्ष पुग्यो नेपालमा कोरोना भाइरसको महामारी बढेपछि सरकारले लकडाउन गरेको चैत्र 11 गते हिजो एक वर्ष पुग्यो र त्यो लकडाउन भएकै भोलिपल्टबाट हामीले सिन्धुपाल्चोक जिल्लामा मेरो नेतृत्वमा नेपाली काँग्रेसका नेता कार्यकर्ता र भारतीय शुभेच्छुक संस्थाका साथीहरू हामी आफआफै पैसा उठाएर स्वास्थ्य सामग्रीहरू सबै स्वास्थ्य केन्द्रहरूमा मात्रै होइन, जनताको घर दैलोमा पुग्ने स्वास्थ्यकर्मी होस्, सुरक्षाकर्मी होस्, सञ्चारकर्मी होस् वा अरू चाहिँ आम नागरिक होस्, हामीले बाँड्दै हिँड्यौँ। र चीनमा कोरोना भाइरसको महामारी सुरु भएपछि सिन्धुपाल्चोक बोर्डरमा रहेको जिल्ला, त्यसैले हाम्रो जिल्लामा चाहिँ यसको प्रकोप चाँडो हुनसक्छ, यस अथवा सङ्क्रमणले बढी चाँडो मौका पाउन सक्छ भन्ने हिसाबले हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर हामीले चाहिँ विदेशबाट स्वास्थ्य सामग्रीहरू झिकाइसकेका थियौँ। त्यो सिलसिलामा यहाँ वीर अस्पताल र टिचिङ अस्पतालमा पिपी सेट डाक्टरहरूले नपाउने बेलामा सिन्धुपाल्चोकका उपस्वास्थ्य चौकीहरूमा समेत पनि हामीले पिपी सेट लगायत sanitizer, mask, thermal gun, paracetamol, apron, gown, cap त्यो स्वास्थ्य केन्द्रहरू हेरी हेरी र हस्पिटलको लागि आइसोलेसन बेडहरू समेत पनि हामीले बाँडेर हिँड्यौँ। एक हप्ता हामीले खुलेर काम गर्न पायौँ र संसारभरि बसेका नेपालीहरूले हामीलाई चाहिँ उत्साहित गर्नुभयो। हामीले गरेको काममा चाहिँ उहाँहरूले चाहिँ एउटा प्रशंसाको दृष्टिकोणले हेरिदिनु भयो, सामाजिक सञ्जालहरूमा त्यसले छायो र हामी हाम्रा साथीभाइहरू एकदम सबै उत्साहित पनि भयौँ। अझ बढी काम गर्ने सिलसिलामा चाहिँ आफा आफैले पनि पैसा 10-20 हजारदेखि लिएर लाखौँ रुपियाँसम्म पैसा हालेर स्वास्थ्य सामग्री खरिद गर्न पनि हाम्रा साथीहरू सक्रिय हुनुभयो। त्यो बेलामा सक्रियताका साथ खट्ने मध्येमा अहिले यहाँ महत्त्वपूर्ण साथीहरू यहीँ मेरै अगाडि पनि यहाँ साथीहरू हुनुहुन्छ। हामी आज पनि तपाईँले अघि भन्नुभएको जस्तो अब कोभिड-19 को दोस्रो लहर यहाँ अब बढ्न खोज्दैछ, भारतमा सङ्क्रमण भत्तै बढ्यो, नेपालमा सीमा खुल्ला छ, त्यहाँ उचित व्यवस्थापन सरकारले नियन्त्रणका लागि केही गरेको छैन, सावधानी अप्नाएको छैन। हिजोका दिनमा पनि त्यस्तै भएर चाहिँ यहाँ साउथ एसियन रिजनमा नै जनसङ्ख्याको आधारमा सङ्क्रमण नेपालमा बढी भएको छ। त्यसैले यो खतरा चाहिँ भोलि पनि बढ्न सक्छ, हामीले के गर्न सक्छौँ त भन्ने विषयले आज हामी यो बारेमा छलफल गरेर मिटिङ गरेर अब भोलिका दिनमा अप्ठ्यारो नहोस् मुलुकमा, सिन्धुपाल्चोक मात्रै होइन देशमा यो स्थिति नआओस्, आइहाल्यो भने हामीले के गर्ने भनेर हामी छलफलको विषय पनि बनाइरहेछौँ। त्यतिखेर तपाईँले भन्नुभएको जस्तो हामीले चाहिँ धेरै काम गर्ने सिलसिलामा स्वास्थ्यकर्मीहरूलाई पहिला चाहिँ यो सावधानीका लागि उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर स्वास्थ्य सामग्री मात्रै हामीले उहाँहरूलाई वितरण गरेनौँ। हामीले चाहिँ कोभिडको लागि चाहिँ बिमा पनि गरिदियौँ। हामीले कोभिडको उहाँहरूलाई बिमा गरिदियौँ। पोजिटिभ देखिने बित्तिकै 1 लाख रुपियाँ उहाँहरूले तुरन्त पाउनुहुन्थ्यो र धेरैले त्यो पैसा लिनु पनि भएको छ। र एम्बुलेन्स चालकहरू यो डरले पिपी सेट नभएको कारणबाट बिरामी बोक्न पनि डराउने, उहाँहरूलाई पनि हामीले चाहिँ यो पिपी सेट लगायत स्वास्थ्य सामग्री मात्रै दिएनौँ कि उहाँहरूको पनि हामीले चाहिँ कोरोना बिमा गरिदियौँ। र त्यसपछि आएर हस्पिटलहरूमा घुमेर यदि आइसोलेसन बेड हामीले थप्नुपर्छ भने हामी त्यो गर्न पनि तयार छौँ भनेर हामीले हिँड्यौँ। कतिपय हस्पिटलले माग्नुभयो हामीले दियौँ, कतिपय हस्पिटलले माग्नु भएन हामीले दियौँ। दिएका हस्पिटलमा उहाँ बोर्डरमा रहेको तातोपानीको अस्पताल र बारबिसीको अस्पताल, यी अस्पतालहरूमा हामीले आइसोलेसनका लागि बेडहरू पनि हामीले दियौँ। र यसरी हिँड्ने सिलसिलामा हामीलाई अब सिधै भन्नुपर्दाखेरि चाहिँ नेकपाका नेता कार्यकर्ताहरू र समग्र रूपमा सरकारले हामीलाई एक हप्तापछि चाहिँ धेरै बाधा विरोधहरू गर्ने, नेकपाको पार्टीको मिटिङ राखेर अनि यो गर्न दिनु भएन काङ्ग्रेसहरूलाई भन्ने कुराले चाहिँ अब त्यहाँ धेरै चर्चा पाउन थाल्यो। र त्यति मात्रै भएन, त्यहाँको सिडिओ र एसपीलाई मोहन बस्नेत लगायत यो काममा खटेका काँग्रेसका नेता कार्यकर्ताहरूलाई थुनिदिनु पर्यो, मुद्दा लगाइदिनु पर्यो, हिँड्न दिनु भएन, लकडाउन उल्लङ्घन भयो र एकद्वार प्रणाली मानेन भन्ने जस्ता कुराहरू पनि अब उहाँहरू चाहिँ जता पनि घुम्ने तर केही नगरिदिने, तर हाम्रा मान्छेहरू स्वास्थ्य सामग्री लिएर हिँड्ने बेला पनि समस्या हुने र कतिपय बेलामा त हामीले पत्रकार साथीहरूलाई सहयोग लिएर, उहाँहरूसँग सहयोग लिएर ठुल्ठुला झोलामा यस्ता सामग्री हालिदिएर अनि उहाँहरूलाई मोटरसाइकलबाट पनि हामीले बाँड्न पनि पठायौँ। सबै ठाउँमा हामीले राम्रोसँग घुम्नलाई हामीलाई धेरै गाह्रो बनायो, तैपनि हामी लड्दै भिड्दै मुद्दा भोग्न तयार, जेल बस्न तयार, जे पनि गर्न तयार, भिड्न भने भिड्न पनि तयार भन्ने किसिमले हामीहरू खट्यौँ। खटिसकेपछि हामीले सफलतापूर्वक काम चाहिँ हामीले गर्न सक्यौँ। त्यति हुँदाहुँदै पनि सिन्धुपाल्चोक जिल्लामा कोरोना भाइरसको महामारीबाट नेपालकै सबभन्दा पहिला सावित्री तिमल्सिना चालिसे भन्ने एकजना बहिनी यही कोरोनाको कारणबाट भनेर धुलिखेल अस्पतालमा उहाँको चाहिँ मृत्यु भएको घोषणा हो र उहाँको 9 दिनको बच्चा थियो, 9 दिनको सुत्केरी हुनुहुन्थ्यो उहाँ। र त्यो गाउँ उहाँको राम्चे भन्ने गाउँ थियो, त्यो गाउँमा चाहिँ लकडाउन मात्रै होइन सिल गर्यो। सिल गरेको ठाउँमा नेकपाका मन्त्री, केन्द्रीय सदस्य, त्यसपछि आएर उनीहरूका कार्यकर्ताहरू 32 जनाको टिम त्यहाँ गए। तर त्यहाँ गएर आएर केही पनि त्यो मृतकको परिवारलाई केही गरिदिने कुरा उहाँले केही भन्नु भएन। भोलिपल्टै मैले ल यसका लागि चाहिँ 50,000 रुपियाँ म यो काङ्ग्रेसको तर्फबाट पौष्टिक आहार खानको लागि त्यो 9 दिनको शिशुलाई हामी पैसा दिन्छौँ। त्यसपछि सम्पूर्ण उसको पठन पाठन र उच्च शिक्षासम्म र रोजगारी व्यवस्था हामी गरिदिन्छौँ भनेर हामीले जिम्मा लिइदियौँ। र मैले त्यो घोषणा गर्ने बित्तिकै बेलायतमा बसेका दुईवटा बहिनीहरूले हामी दाइले राम्रो काम गर्न थाल्नुभयो, हाम्रो पनि अलिकति पैसा लगिदिनुहोस्, हामी पनि दिन्छौँ भन्नुभयो। उहाँहरूले 50,000 पठाइदिनु भयो। 1 लाख रुपियाँ लगेर मैले हस्पिटलमा त्यही बेलामा लगेर दिएँ। र अहिले म उहाँको परिवारसँग जो बाँचे उनीहरूसँग सम्पर्कमा छु। र यो तरिकाले हामीले जुन काम गर्दै गयौँ, अलि पछिल्ला दिनहरूमा हामीले यहाँ काठमाडौँमा पनि हामीसँग सम्पर्क भएका मिडिया पर्सनहरू, मिडिया संस्थाकै रूपमा, चाहे टेलिभिजन होस् चाहे रेडियो होस्, हामीले पनि यहाँ स्वास्थ्य सामग्रीहरू केही केही हामीले यहाँ पनि मद्दत गऱ्यौँ। र अलि पछिल्ला दिनहरूमा यो देशव्यापी रूपमा काङ्ग्रेसले यो खेलकुद विभागको तर्फबाट हामीले 70 जिल्लामा रक्तदान कार्यक्रम गरिरहेछौँ। कोभिड र नन कोभिडको बिरामीको कारणले अब बिरामीको सङ्ख्या धेरै भयो, रगत अभाव हुन थाल्यो र यो कोभिडको पिरियडमा यो चरममा पुगेको बेलामा अथवा यो चाहिँ धेरै यहाँ आतङ्क फैलाएको बेलामा रगत दिन चाहिँ रक्तदाताहरू हिचकिचाए, त्यो बेला रगतको अभाव हो। र हामीले आश्विनको 4 गते स्वर्गीय सुवर्ण शमशेर राणाको स्मृतिको दिन पारेर यही विभागको अफिस, खेलकुद विभागको अफिसबाट सबभन्दा पहिला मैले रगत दिएर हामीले रक्तदानको कार्यक्रम सुरु गऱ्यौँ। र अहिले अब दर्जनौँ जिल्लाहरूमा यो कामहरू भइसकेको छ र हाम्रो यो चाहिँ अगाडि बढ्ने यो चाहिँ प्रसङ्ग पनि छ। र अब अहिले यहाँ चाहिँ हामी जुन भेला भएका छौँ र देशव्यापी रूपमा हामी घुम्दा म जाँदाखेरि अब कम्तीमा मास्क चाहिँ मात्रै भयो भने बाँड्ने होइन, तिनवटा महत्त्वपूर्ण कुरा छन् यसलाई कन्ट्रोल गर्न। एउटा मास्क अनिवार्य लाउने, अर्को चाहिँ दूरी कायम गर्ने र अर्को साबुन पानीले हात धुने भन्ने थियो। र अहिले चाहिँ यो चाहिँ कम भयो भन्ने बित्तिकै अब मास्क लाउने चलन अहिले हराइसकेको अवस्था छ। तर अब फेरि यो चाहिँ यो बढ्न थालेपछि हामी कसरी अगाडि बढ्ने हो भन्ने किसिमले हामी अहिले यो अहिले मिटिङ भएको छ, छलफल भएको छ। र भोलिका दिनमा कोरोना मात्रै होइन, हाम्रो जिल्ला कुनै बेला भूकम्पले सबभन्दा बढी क्षतिग्रस्त, कहिले जुरेको पहिरो र यसै यो गत सालको चाहिँ नै त नभनौँ किनभने चैत बाँकी नै छ, यसै सालको असार 25 गतेबाट बाढी पहिरो सुरु भएर दर्जनौँ मान्छेहरू हाम्रो मानवीय क्षति पनि भयो, र अरबौँ रुपियाँको धनजनको क्षति पनि भएको छ सिन्धुपाल्चोकमा। त्यसमा पनि हामीले यो अभिभावक गुमाएका बच्चाहरूलाई यहाँ स्कुल कलेजमा ल्याएर प्राइभेटमा ल्याएर हामीले भर्ना गरेर पढाइदिएका छौँ। त्यसपछि आएर चाहिँ हामीले कतिपयहरूलाई चाहिँ अब त्यो 11-12मा उहीँ स्कुलहरूमै पढाएर पनि हामीले यहाँ फिस तिर्ने व्यवस्थाहरू गरिदिएका छौँ। र त्यो उनीहरूका लागि हामीले चाहिँ खाद्यान्न, लत्ता कपडा, हाँडा भाँडादेखि लिएर अब बाढी पहिरोको कारणले बिरामी भएकाहरूलाई यहाँ औषधि उपचार गर्न हामीले हेलिकप्टरबाटै ल्याएर पनि यहाँ हामीले उपचार गरिदिएका छौँ। र त्यसपछि त्यो पनि प्राइभेट हस्पिटलमा, ह्याम्स हस्पिटल जस्तो एउटा चाहिँ प्राइभेट महँगो भए पनि राम्रो उपचार हुन्छ त्यहाँ हामीले गरिरहेछौँ। र बरु गाउँपालिकाहरूले गर्ने भनेको भोटेकोशी गाउँपालिका भन्ने छ, उसले गरिदिने भनेको चाहिँ केही सहयोग गरिदिने भने त्यो पनि अहिले गरिदिएको छैन। र त्यो सहयोग हाम्रो यहाँ पासाङ जी हुनुहुन्छ, पासाङ शेर्पा, उहाँ चाहिँ तरुण विभागको केन्द्रीय सदस्य पनि हो र कतिपय बेलाको हेलिकप्टरको पैसा उहाँले बेहोरिदिएको छ। उहाँ व्यवसायी पनि हो, काङ्ग्रेसको नेता मात्रै होइन। कतिपय ठाउँमा हाम्रा अरू साथीहरूले गरिदिनु भएको छ। त्यसले यहाँ हामीले एउटा बर्सातको बेलामा, त्यो बाढी पहिरोको बेलामा हाम्रो पार्टीका यो रामकुमारजी, त्यसपछि टपेन्द्र दर्नालजीहरू लगायतको एउटा टिम नै हामीले यहाँ हेलिकप्टर कसरी व्यवस्था गर्ने, रामेश्वरजी उहाँहरूलाई कसरी व्यवस्था गर्ने, रूपकाजीजीहरूलाई उहाँहरूलाई हामीले यहाँ राखेका थियौँ। जतिखेर त्यहाँ अब घाइते हुन्छ तुरुन्ता तुरुन्ती चाहिँ यहाँबाट चाहिँ हेलिकप्टर लिएर गएर हामीले आफैले त्यो पैसाको व्यवस्थापन गरेर चाहिँ हामीले गरिदिएका छौँ। सरकार हेरिबसेको अवस्था हो। गाउँपालिका र नगरपालिकाले अहिले चाहिँ भन्नुहुन्छ भने बारबिसे नगरपालिकाले मृतकहरूको परिवारलाई 1 लाख रुपियाँ क्रिया खर्च दिने भनेको अहिलेसम्म दिएको छैन। तर काङ्ग्रेसले जितेको सुनकोशी गाउँ विकास समिति गाउँपालिका भन्ने छ, त्यहाँ चाहिँ मैले सुरुमै भने गाउँपालिकाको अध्यक्ष श्रवण कुमार जीसी विनोदजी र वडा अध्यक्ष रामकुमार थापाजी लगायतका साथीहरूसँग सल्लाह गरेर घरबतीकाहरूलाई हामी चाहिँ 5 लाखको दरले तपाईँहरू दिनुहोस्, नपुगेकालाई चन्दा उठाएर पनि हामी घर बनाउने भनेर लाग्यौँ। र ती त्यहाँ हामीले बोलेका ठाउँमा र काङ्ग्रेसले जितेको ठाउँमा अहिले घर बनाउने काम सुरुवात भइसकेको छ। मैले शिलान्यास गरेर त्यहाँ आइसकेँ। अहिले चाहिँ अब त्यो डिपिसीसम्म सकिसकेको जस्तो मैले बुझेको छु। त्यो स्थितिले हामी हिँडिरहेछौँ। र अब त्यहाँ अरू सहयोग गर्ने सन्दर्भमा हामीलाई जो जो विद्यार्थीलाई यहाँ ल्याएर पढाउन खोज्यौँ, कम्युनिस्ट पार्टीका नेताहरू अग्नि सापकोटाजी लगायत उहाँका भतिजाहरू छन् कम्युनिस्टका कार्यकर्ता यो सुबोध सापकोटा भन्ने लगायतका एक थरी मिलेर हामीलाई त्यहाँ बच्चाहरू ल्याउन पनि दिएन, कतिपयलाई बल्ल बल्ल ल्याइयो। र अर्को कुरा चाहिँ PCR machine हामी काङ्ग्रेसहरू मिलेर आफैले राख्न भनेर हामीले तयार गऱ्यौँ। PCR machine पनि हामीलाई त्यहाँ राख्न दिएन, विज्ञप्ति नै जारी गर्यो नगरपालिकाले। त्यस्तो परिस्थितिमा पनि हामी काम गरेर बसेको र भोलि यस्तो विकृति अथवा पूर्ण अवस्था पनि नहोस् र यो विकराल कोभिडको आक्रमण पनि नहोस्, त परिस्थिति परिहाल्यो भने हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकारको हामीलाई विश्वासै छैन। सरकारले के गर्ला भन्ने आशै छैन, किन विगतमा घटनाहरू हेरिसक्यौँ। र यतिसम्म कि हाम्रा साथीहरू जो अमेरिकामा बसेका, क्यानाडामा बसेका, स्विजरल्यान्डमा बसेका, इङ्ल्यान्डमा बसेका साथीहरूले लगभग 200 वटा जति घर बनाइदिने बाढी पीडितलाई भनेर भने हामीले घर बनाउने भनेर घोषणा गऱ्यौँ उहाँहरूसँग सल्लाह गरेर। सरकारले हामीलाई घर बनाउन नदिने र यो प्रदेशको सरकारले चाहिँ हामी आफै घर बनाउँछौँ भनेर मैले वक्तव्य जारी गरेको विज्ञप्ति निकालेको 5 दिनपछि यो प्रदेश सरकारले, बागमती प्रदेश सरकारले विज्ञप्ति जारी गर्यो घर बनाइदिने भएर। दुईटा मन्त्री चाहिँ त्यहाँ प्रदेशको सिन्धुपाल्चोकमा परे, उनीहरूलाई लाज लाग्यो हामीले गरिदिने भएपछि उनीहरूले गर्छु भने अनि हामीले छोड्यौँ, हामीलाई गर्न नदिने भए। अहिले उनीहरूले एक पैसा विनियोजन गरेको पनि छैन, केही गरिदिएको पनि अवस्था छैन। र काङ्ग्रेसले बोलेको ठाउँमा चाहिँ मैले अहिले भने कि काङ्ग्रेसले जितेको ठाउँमा चाहिँ हामीले घर बनाउने काम सुरुवात गरेका छौँ। त्यसैले कोभिडको महामारी पनि बढ्न खोजिरहेको छ, एकातिर यही सिम्टम देखिएको छ, सरकारले भनिसकेको छ भने उतातिर बाढी पहिरोको प्रकोप चाहिँ सिन्धुपाल्चोकमा हरेक वर्ष जस्तो मानवीय क्षति र भौतिक क्षति भइरहेको हुनाले अब चैत्र त अब आधी लगभग हुन लागिसक्यो। अब यो वैशाख र जेठ 2 महिनापछि असारमा त फेरि सुरुवात भइराख्ने हुनाले हामीले समयमा नै कसरी सजगता अपनाउने, सावधानी अपनाउने र जिल्लावासीहरूलाई कसरी जोगाउने र हाम्रो क्षमताले भ्याएसम्म अरू जिल्लाहरूमा पनि हामी कसरी काम गर्ने भन्ने विषय हाम्रो आज छलफल हो। जस्तै उदाहरणको लागि ताप्लेजुङ जिल्लामा आगजनीबाट 57 घर ध्वस्त भएको सूचना हामीले पाएपछि सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकै हाम्रै क्षेत्रकोले 6 लाख रुपियाँ, त्यसपछि मैले पार्टी सभापति शेरबहादुर देउवाज्यूसँग रिक्वेस्ट गरेर 6 लाख रुपियाँ, अनि हाम्रा खेलकुद विभाग र लोकतान्त्रिक खेलकुद सङ्घका साथीहरूले 1,25,000 मिलाएर हामीले 13,25,000 रुपियाँ त्यहाँ व्यवस्थापन गर्ने वातावरण बनाइदियौँ र त्यहाँबाट पनि त्यो आगलागीबाट घर सम्पत्ति ध्वस्त भएका परिवारको सबैभन्दा गरिब र पढ लेख्नमा अलि राम्रो को विद्यार्थी छ भने हामी एउटालाई काठमाडौँको सुविधा सम्पन्न प्राइभेट स्कुलमा ल्याएर पढाइदिन्छौँ भनेर हामीले चाहिँ त्यो व्यवस्था पनि गरेर विद्यार्थी झिकाइरहेछौँ। केही दिनभित्रमा आउँछ र हामी उसलाई पढाउने काम पनि गर्छौँ। त्यसैले हामी हाम्रो जिल्लामा मात्रै होइन, सकेको चाहिँ हामी अन्यत्र पनि गएर यी कामहरू गरिरहेका छौँ।
जस्तै अब सिन्धुपाल्चोकको बासिन्दाहरूले त हजुरलाई अभिभावकको रूपमा लिनुहुन्छ होइन, म पनि गएको थिएँ त्यहाँ, धेरैसँग कुरा पनि गरेको थिएँ, न्युजहरू पनि हेरिरहेको हुन्छु। अब अन्य जिल्लाका व्यक्तिहरूले चाहिँ मोहन बहादुर बस्नेतलाई चाहिँ अभिभावक भन्न चाहिँ कहिले पाउने?
अब मैले अघि पनि अलिकति प्रसङ्ग भनिसकेँ।
हजुर, ताप्लेजुङको भन्नुभएको थियो, अन्य क्षेत्रको पनि छ भने भनिदिनुहोस् न।
म त्यही त, म ताप्लेजुङ मात्रै होइन कि ताप्लेजुङमा मैले यो आगजनीको घटनाको कुरा गरेँ।
हजुर
गत साल हामी चाहिँ यो हुरी बतासले पर्सा र बारामा ठुलो धनजनको क्षति गर्यो, त्यहाँ पनि गएर हामीले राहत बाँडेर आएका हौँ। यस्तो बाँड्न नपरोस्, पर्ने स्थिति आउँदाखेरि अब कतिखेर के पर्छ त्यतिखेर अर्को विचार आउने कुरा हो। र मैले अहिले पनि प्रसङ्ग अलिकता भने स्वास्थ्य सामग्रीको हिसाबले कमसेकम मास्कै भए पनि चाहिँ हामी जहाँ जान्छौँ त्यहाँ बाँड्ने किसिमले हामी हिँडेका छौँ। सुर्खेत एउटा जिल्लामा जाँदाखेरि 3500 KN95 mask त्यो जिल्लालाई मात्रै बाँडेको छौँ। 1000भन्दा कम मास्क हामीले कहीँ पनि बाँडेर हिँडेका छैनौँ। त्यो स्थिति हेर्दाखेरि हामी व्यक्ति व्यक्ति मिलेर गर्ने कुरा त करोडौँ रुपियाँको कुरा हुन्छ होइन, यसमा पनि हाम्रो दाता कोही छैन, हामी आफै मिलेर गरिरहेछौँ। मेरो कुरा चाहिँ के हो भने म जस्तो राजनीतिक कार्यकर्ताहरू सधैँ जिल्लामा छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, अरू पार्टीका मधेस केन्द्रित दलहरू छन्, समाजसेवीहरू छन्, अरू हुने खानेहरू छन्। यो कमसेकम काहीँ न काहीँबाट सुरु गरिदिएपछि सबैले यो काम सुरु गर्लान् भन्ने हाम्रो एउटा अपेक्षा हो, एउटा अभियान हो। अभियान चाहिँ एउटै मान्छेले मात्रै र एउटै जिल्लाले मात्रै सबै चिज गर्न सम्भव छैन। त्यो अभियानमा अरू चाहिँ पार्टनरसिप अरू पनि खोजेको भन्ने ठान्नुहोस् र अथवा यो अभियानलाई अरूले पनि सुरु गरिदेलान् कि भन्ने पनि हाम्रो चाहिँ सोच हो। तर अब नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ताहरूले कोभिड-19 बेला विभिन्न जिल्लामा स्वास्थ्य सामग्री बाँड्न भनेर जानुभयो सामान लिएर। सरकारले लकडाउनको कुरा कहिले गरिदिने, कहिले एकद्वार प्रणालीको कुरा गरिदिने अनि बाँड्न काङ्ग्रेसहरूलाई नदिने, कम्युनिस्टहरू आफू पनि नबाँड्ने, काङ्ग्रेसका नेता कार्यकर्ताले बाँड्दा खोज्दा दिँदा पनि नदिने र साथीहरू बल्ल मुस्किलले सामग्री जोडेर गएका छन्। हाम्रा नेताहरू पनि जानुभएको थियो, तर सदरमुकाममा गएर बुझाएर आउनुपर्ने, छोडेर आउनुपर्ने भएपछि यो काममा तदारुकता चाहिँ गर्ने मौका काङ्ग्रेसले पनि पाएन। हामी चाहिँ जबरजस्ती पनि यो काम गरेर हिँड्यौँ, किनभने प्राकृतिक विपत्ति परेको छ, जनताको हितका लागि हामी जेल जान तयार भयौँ, मुद्दा भोग्न तयार भयौँ, गोली खान तयार भयौँ भने अहिले फेरि लड्न किन तयार नहुने? हामी चाहिँ तयार भएर लाग्यौँ। त कतिपय जिल्लामा कति लड्ने कति भिड्ने भनेर चाहिँ अब त्यो यो अभियानलाई काङ्ग्रेसहरूले जो काम गर्न खोजेको हो त्यहाँ निष्क्रिय बनाउने काम सरकारले गराइदियो। मलाई लाग्छ अब आगामी दिनहरूमा तपाईँकै मिडियाबाट म भन्न चाहन्छु कि सरकार आफू पनि गरोस् र अरूलाई गर्न दिँदा पनि बाधा अवरोध खडा नगरोस् यस्ता विषयहरूमा। यो मानवीय संवेदनाको विषय हो। यस्तो विषयमा सरकार आफू नगर्ने, खरिद गर्ने, सामान भ्रष्टाचार गर्ने अनि गर्नेलाई पनि निःशुल्क गर्नेलाई पनि काम गर्न नदिने, त्यो खालको स्थिति सिर्जना भएन भने सायद सबैलाई काम गर्न सहिलो हुन्छ। र सिन्धुपाल्चोकमा हामीले गरे जस्तो मात्रै होइन, नेपाल अधिराज्यभरमा अरू नेता, अरू कार्यकर्ता, अरू समाजसेवी, अरू मानवीय संवेदना भएका मान्छेहरूले पनि सहयोग गर्नका लागि वातावरण बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, अलिकति शिक्षालाई पनि जोडेँ है। हजुरले चाहिँ सिन्धुपाल्चोकको विद्यार्थीहरूलाई चाहिँ निःशुल्क कोचिङ कक्षा सञ्चालन गर्नुभएको थियो 20 वर्षसम्म, अहिले त्यो चाहिँ स्थगित भएको हो कि त्यो फेरि सञ्चालन गर्ने हो? अनि अन्य जिल्लाको विद्यार्थीहरूलाई पनि त्यस्तो केही गर्ने योजनामा हुनुहुन्छ कि?
यो 20 वर्ष होइन, हामीले 32 वर्ष पढायौँ। 2041 सालबाट 32 वर्षसम्म निरन्तर रूपमा हामीले पढायौँ। त्यतिखेर स्कुलको अवस्था कमजोर थियो, आर्थिक अवस्था कमजोर भएका र राम्रा शिक्षक, विषयगत शिक्षकहरू नपाउने र एसएलसीमा दुई पटक त निलै भयो सिन्धुपाल्चोक। र हामीले यसलाई व्यापक रूपमा पढायौँ। एक सिजनमा 570 जनासम्म विद्यार्थी हुन्थे र हामीले त्यो 32 वर्ष पढाएपछि शिक्षाको स्तर पनि अलिक उक्स्यो। त्यसपछि आएर सरकारले पनि ध्यान दिन थाल्यो। सरकारले ध्यान दिन थाले, शिक्षकहरूले राम्रा हुन थाले, विद्यार्थीको सङ्ख्या बढ्यो अनि अलिक गुणस्तरीय पढाइ सुरु हुन थालिसकेपछि हामीले यो अभियानलाई चाहिँ ब्रेक गऱ्यौँ। अब हाम्रो त्यति धेरै आवश्यकता देखेनौँ।
र अहिले चाहिँ हामी शिक्षाको अहिले मैले भने जस्तै अरू गतिविधिमा हामी लागिरहेको छौँ। त्यतिखेर 2041 सालमा सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसले यो काम अभियान सुरु गरेपछि काठमाडौँमा केही ठाउँमा, दोलखामा, नुवाकोटका साथीहरूले काठमाडौँमा, धादिङमा पनि यस्तो क्लासहरू चलाए र सिन्धुपाल्चोकमा पनि मेरै चेलाहरूले पनि फेरि अरू क्लासहरू चलाउन थाल्नुभयो र केही वर्ष चल्यो, त्यसै अरूको बन्द भयो। हामीले अलि लामो समयसम्म गऱ्यौँ र 32 वर्षपछि चाहिँ यसको अब खासै अभाव चाहिँ अब महसुस हुँदैन। मैले अहिले भने गुणस्तरीय शिक्षाका लागि राम्रा शिक्षकहरू प्राप्त हुन थाल्यो। सरकारले कोटाहरू दिएर शिक्षकहरू नियुक्ति गर्यो, सञ्चालक समितिले मात्रै पैसा बिहोर्नु पर्ने स्थिति आएन। त्यस भइसकेपछि चाहिँ हामीले कलेज लेभलको अलिअलि सुरु गऱ्यौँ ट्युसनहरू। त पहिला त हामीले गाउँमा तिहार दसैँमा देउसी भैलो खेलेर पेट्रोम्याक्सहरू किनेर स्टेसनरी कापी कलम किनेर प्रौढ क्लासहरू पनि चलाउँथ्यौँ हामीले। तर अब अहिले चाहिँ त्यो क्षेत्रमा पनि अब धेरै विकास भयो। हामीले अभियान सुरु गऱ्यौँ, विभिन्न सङ्घ संस्था र जिल्ला शिक्षा कार्यालयबाट पनि अलिअलि मद्दत भयो र अहिले खुसीको कुरा सिन्धुपाल्चोक जिल्ला काठमाडौँबाट नजिक भएर पनि पढेलेखेको मान्छे छैन, अब त्यहाँ शिक्षामा कमजोर छ भन्दा भन्दै पनि अहिले सिन्धुपाल्चोक जिल्ला केही वर्ष अगाडि नेपालको सबभन्दा पहिलो साक्षर जिल्ला समेत घोषणा भइसकेको छ सिन्धुपाल्चोक। त्यस कारणले अब हामीलाई अलिकता खुसी पनि लागेको छ, पढेलेखेका मान्छेहरूको सङ्ख्या धेरै बढ्यो, गुणस्तरीय शिक्षा बढ्न थालेको छ र यो भूकम्पको कारणले धेरै शैक्षिक संस्थानहरू हाम्रो ध्वस्त भयो, 99% घरहरू भत्किए र देशभरिकै त्यो चाहिँ मानवीय क्षतिमा सिन्धुपाल्चोकको 40% लगभग क्षति सिन्धुपाल्चोकको भयो। त्यो बेला पनि हामीले मिहिनेत गऱ्यौँ, अब काम गऱ्यौँ, जे सक्छौँ सहयोग गऱ्यौँ र अहिले चाहिँ विभिन्न सङ्घ संस्था र विदेशी दाताहरू समेतको सहयोगबाट सबै सरकारी कार्यालयहरू निर्माण गर्ने प्रक्रिया सुरु भयो। स्कुलहरू पनि धेरै अब बनिसके, थोरै मात्रै भन्न बाँकी छन्, राम्रा स्कुलहरू बनेका छन्। त्यसैले अहिले चाहिँ हामी सुधारिएको अवस्थामा छौँ, तर कोभिडले फेरि दुःख दिन थाले हुनाले अरू डर भइरहेको अवस्थामा हामी कसरी काम गर्ने भनेर हामी नयाँ तरिकाले अब अलिकति उत्साहित भएर काम गर्ने वातावरण कसरी बन्न सक्छ र सरकारले त्यो वातावरण दिन्छै दिँदैन, दिएन भने सरकार आफू पनि नगर्ने, जनताका लागि र हामीलाई पनि गर्न नदिने स्थिति के हुन्छ, त्यही विषयमा हाम्रो आज चाहिँ पहिलो मिटिङ हो यसका बारेमा।
सर, मलाई अलिकति यो खेलकुद विभागको बारेमा पनि बताइदिनुहोस् न।
नेपाली काङ्ग्रेसको खेलकुद विभाग बनेको छ।
हजुर।
अब त्यो खेलकुद विभागको प्रमुख पार्टी सभापतिज्यूले अथवा केन्द्रीय समितिले मलाई काम गर्ने जिम्मेवारी दिनुभएको छ र हाम्रो खेलकुद विभाग बनेपछि खेलकुदका गतिविधिलाई देशव्यापी रूपमा बढाउने हिसाबले हामी सक्रिय रूपमा छौँ र जो जसले खेलकुदमा लागेर देशका लागि चाहिँ पदकहरू विजेता गरेका छन् तीमध्ये हामीले 13औँ साफ गेममा गोल्ड मेडल जित्नेहरूलाई नगदसहित सम्मान पनि गऱ्यौँ र अहिले ओलम्पिक खेलमा सहभागी हुने छानिएका खेलाडी र कोचेजहरूलाई हामीले कोरोना बिमा पनि गरिदिएका छौँ। र त्यसपछि अहिले मैले अहिले पनि भने खेलकुद विभागको तर्फबाट 17 जिल्लामा रक्तदानको कार्यक्रम पनि हामीले गर्दैछौँ र नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाददेखि लिएर अहिले पछिल्ला दिनहरूमा भीमबहादुर तामाङ, खुमबहादुर खड्का, उतिर आएर महिलाहरूमा शैलजा आचार्य, द्वारिका देवी ठकुरानी, मङ्गलादेवी सिंह लगायतका जात जाति भाषा धर्म क्षेत्र वर्ण लिङ्ग मिलाएर हामीले चाहिँ 2 दर्जन जति नेताहरूको नाउँमा, स्वर्गीय नेताहरूको नाउँमा देशव्यापी रूपमा चाहिँ खेलकुदका गतिविधि गर्ने सिलसिलामा हामीले धेरैवटा गेम गरी पनि सक्यौँ, कोही गर्ने चरणमा छन्। अब 21 गते यहाँ किशन प्रसाद भट्टराईको नाउँमा हाफ म्याराथनको चाहिँ यहाँ सुरु हुँदैछ। अब अस्ति भर्खर बाह्रमा चाहिँ खुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता हामीले त्यहाँ सम्पन्न गऱ्यौँ। सिन्धुपाल्चोक जिल्लामा हाम्रै परिवारको ले विशेष लगानीमा चाहिँ हामीले एउटा चाहिँ जिल्ला स्तरीय फुटबल प्रतियोगिता पनि गऱ्यौँ। र त्यसपछि अहिले चाहिँ यही 16 गते दाङमा खुमबहादुर खड्का, स्वर्गीय खुमबहादुर खड्काकै नाउँमा त्यहाँ टेबल टेनिस प्रतियोगिता हुँदैछ। र त्यसपछि गणेशमान सिंह ज्यूको नाउँमा किक बक्सिङ प्रतियोगिता यहाँ ललितपुरमा चाहिँ 26, 27, 28 त्यहाँ हुँदैछ। र एवं प्रकारले सभापतिज्यू नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति को नाउँमा अथवा सभापति कप फुटबल प्रतियोगिता भनेर जेठ 1 गतेबाट चाहिँ काठमाडौँमै त्यो चाहिँ एउटा गेम हुँदैछ।
त्यसले अहिले हामीले कार्यक्रमहरू चाहिँ फटाफट अगाडि सारिरहेको छौँ। यो कार्यक्रम हुँदैछ र सबै जिल्लाका ठुला सहरहरूमा खेलकुदका गतिविधि गराउने र नयाँ अब खेलाडीहरू उत्पादनका लागि पनि हामीले प्रशिक्षकहरूको व्यवस्था गरेर देशका सबै जिल्लाका सबै पालिकाहरूको सबै वार्डमा समेत भविष्यमा लाने यो अभियान अन्तर्गत हामी काम गरिरहेछौँ।
अच्छा, म अलिकति राजनीतिक परिवेश जोड्न चाहेँ। अस्ति भर्खरै एउटा कार्यक्रममा हजुरले चाहिँ काङ्ग्रेसले चाहिँ जनताको मत मान्छ, जनताले चाहिँ 5 वर्षसम्म सरकारमा नजाए भनेर हामीलाई त्यही अनुसार पठाएको, त्यही भएर हाम्रो चाहिँ 5 वर्षसम्म चाहिँ जाँदैनौँ, अहिले चाहिँ हामी प्रतिपक्षमै बस्छौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। के काङ्ग्रेस सरकारमा नजाने नै हो त?
काङ्ग्रेस हाम्रो भनाइको तात्पर्य के हो भने काङ्ग्रेसलाई तपाईँले भन्नुभएको जस्तो 5 वर्ष प्रतिपक्षमा बस भनेर भनेका छन्, कम्युनिस्टहरूलाई सरकार गठन गरेर यो देशमा शासन चलाउनका लागि म्यान्डेट दिएकै हो। तर अब उहाँहरूले चाहिँ अब हामी सक्दैनौँ, तपाईँहरू चलाइदिनुहोस्, तपाईँ चलाइदिनु भन्दा शेरबहादुर देउवाज्यू कहाँ, पार्टी सभापतिज्यू कहाँ गएर कम्युनिस्ट पार्टीका नेताहरूले गएर चाहिँ ल हामीले सकेनौँ भनेर भनेकै हो। त्यसपछि आएर चाहिँ तैपनि काङ्ग्रेसले हामी सत्तामा अहिले जान हतारिया छैनौँ भनेर हाम्रो पार्टी सभापतिज्यूले पनि भन्नुभएको छ। हामी पनि सत्तामा जानुपर्छ भन्ने पक्षमा छैनौँ। तर के हो भने मुलुकका लागि निकास निक्लेन भने, मुलुक गम्भीर सङ्कटमा पर्यो, संवैधानिक सङ्कटमा पर्यो भने र निकासका लागि काङ्ग्रेस बाहेक विकल्प देखिएन भने त्यसका लागि काङ्ग्रेस तयार हुन्छ। तर काङ्ग्रेसलाई मलाई सत्तामा जान मन लाग्यो, हामीलाई सत्ता जान मन लाग्यो, सत्ता देऊ भनेर हामी हिँड्दैनौँ र हाम्रो पार्टीका नेताहरू हिँड्नुहुन्न। र यदि हिजो पनि पहिलो संविधान सभामा काङ्ग्रेस पार्टी दोस्रो पार्टी थियो, ठुलो पार्टी थियो, पहिलो माओवादी थियो, दोस्रोमा काङ्ग्रेस थियो, तेस्रोमा एमाले थियो। पहिलो संविधान सभाले संविधान दिन सकेन, नसकेपछि दोस्रो ठुलो पार्टी काङ्ग्रेस 5 त्यो 4 वर्ष हामी सत्तामा जाएनौँ भनेर बस्यो। त्यसपछि आएर एमालेहरू मिलेर गयो, के उनीहरू सरकार बनाएर बसे। चारवटा कम्युनिस्ट पार्टीका चारवटा प्रधानमन्त्री बने, तैपनि मुलुकले संविधान दिन सकेन। त्यो संविधान दिन नसकेपछि म त्यतिखेर नेपाली काङ्ग्रेसको जिल्ला सभापति थिएँ सिन्धुपाल्चोक। हामीले सिन्धुपाल्चोकमा सभापतिहरूको राष्ट्रिय भेला गऱ्यौँ। त्यो राष्ट्रिय भेला गरेर अब देश ताजा जनादेशमा जाने कि यो पहिलो संविधान सभा फेरि पुनर्बहाली गर्ने भन्ने विषयमा डिबेट चलेको थियो र हामी सभापतिहरूले निर्णय गऱ्यौँ कि ताजा जनादेशमा जानुपर्दछ भन्यौँ। केन्द्रीय समितिलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, त्यो हामीले निर्णय पठायौँ। केन्द्रीय समितिले ताजा जनादेशमा जाने कुरै अहिले उचित हो भनेर निर्णय गर्यो। मुलुक ताजा जनादेशमा गयो, काङ्ग्रेस ठुलो पार्टी भएर आयो। स्वर्गीय नेता सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुभयो, उहाँको नेतृत्वमा बनेको सरकारले संविधान दियो। त्यो संविधानमा हस्ताक्षरकर्ता मध्येको एकजना म पनि हुँ। त्यसैले त्यो बेलामा हामीले निकास दियौँ। काङ्ग्रेसले, कम्युनिस्टहरू चारवटा प्रधानमन्त्री भएर निकास दिन सकेनन्, काङ्ग्रेस एउटै प्रधानमन्त्री सुशील कोइरालाज्यूको नेतृत्वमा भएको सरकारले हामीले निकास दियौँ। त्यसैले अहिले यहाँ कम्युनिस्ट पार्टीका नेता जतिवटा चेन्ज भयो भने पनि वा कोही प्रधानमन्त्री देखियो भने पनि यो निकास आउला जस्तो स्थिति देखिएन। यतातिर आएर मधेस केन्द्रीय दलहरू दुई चिरामा चाहिँ विवाद गरेर बसेका छन्। नेकपाभित्र अब एमाले माओवादी त भइसके, अब एमाले भित्र पनि कतिवटा एमाले भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ समानान्तर कमिटी गठन भएर माधवजीहरू हिँडिसक्नु भएको छ र त्यो प्रक्रियामा लागिसक्नुभयो। त्यसैले यो अन्यलग्रस्त स्थितिमा भोलि साँच्ची नै फेरि संवैधानिक सङ्कट आउने मात्रै होइन, मुलुककै मुलुकले निकास नपाउने स्थिति आयो भने अब के गर्ने त भने काङ्ग्रेसलाई जहिले जहिले यो देशमा सङ्कट पर्छ र निकास चाहिन्छ त्यो बेलामा काङ्ग्रेसको उपस्थिति, काङ्ग्रेसको भूमिका जरुरी भएको हुन्छ। त्यो भूमिका जरुरत भयो भनेदेखि अन्तिममा काङ्ग्रेसले त्यो सम्हालेर मुलुकलाई निकास दिने र अब अर्को चुनाव गराउने तर्फ काङ्ग्रेस लाग्छ। र अहिले हामी पनि तपाईँहरूले गर्न सक्नु भएन, हामीलाई चाहियो भनेर हामी हिँड्दैनौँ। अहिले
नेकपामा जस्तै काङ्ग्रेसमा पनि गुट उपगुटको कुराहरू धेरै आउँछ, एकअर्कालाई आरोप प्रत्यारोप लाउने कुराहरू पनि भइरहेछ, यसको बारेमा अलिकति बताइदिनु न हजुरको धारणा।
काङ्ग्रेसभित्रको गुट उपगुट, सत्ता चलाउने, सत्तामा जाने, सत्तामा काम गर्ने, सरकार कसरी चलाउने भन्ने कुरामा विभाजन छैन। उदाहरणको लागि नेपाली काङ्ग्रेसभित्र केही दिन अगाडि रामचन्द्र दाईहरू, हाम्रा आदरणीय वरिष्ठ नेताजीहरूले सरकारमा नजाने भन्नुभएको थियो, सभापतिहरूले नजाने भन्नु बस्नु भएको थियो उहाँ पनि। र अहिले आएर होइन सङ्कट पर्न थाल्यो देशलाई, संवैधानिक निकास अब नहुन सक्ने स्थिति आयो, त्यसले काङ्ग्रेस सरकारमा गएर भए पनि समर्थन गर्नुपर्छ, सभापतिज्यू तपाईँ पहल गर्नुहोस् भन्नुभएको छ। भनेपछि काङ्ग्रेसभित्र चाहिँ सबै नेताहरूको बिचमा मत एकता छ यो विषयमा। खालि अलिअलि मत भिन्नता भन्ने कुरा कस्तामा छ भने काङ्ग्रेसको महाधिवेशन आउन लागिरहेछ, त्यो महाधिवेशनमा चाहिँ एकले अर्कालाई कमजोर बनाएर आफू चाहिँ त्यो पद सुरक्षा गर्ने हिसाबले चाहिँ केही मिल्छ कि भनेर एक अर्का लाग्ने भएकोलाई सभापतिज्यूलाई आफैलाई फेरि हुनु परेको छ, वरिष्ठ नेता लगायत अरू केही नेताहरूलाई सभापति हुन पाइन्छ कि भनेर लागेको हो। त्यो हिसाब किताबभन्दा बाहेकको यहाँ केही विवाद छैन। त्यस कारण राष्ट्रको महत्त्वपूर्ण मुद्दामा, संविधानको महत्त्वपूर्ण मुद्दामा, जनताको महत्त्वपूर्ण मुद्दामा काङ्ग्रेस केही विभाजित छैन र यसमा चाहिँ अब मत भिन्नता छैन, हामी एक ढिका भएर लाग्छ।
हजुरको भनाइको मतलब चाहिँ सरकारमा जाने वा नजाने भन्ने कुरामा चाहिँ काङ्ग्रेस एक ढिक्का छ।
त्यो काङ्ग्रेस एक ढिका छ, सरकारमा जानुपर्छ तर निकास दिन पर्यो भने जानुपर्छ भन्ने कुरामा चाहिँ एक ढिका छ।